शिक्षक सेवा आयोग सानोठिम भक्तपुरले निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको म्याथ विषयको नतिजा प्रकाशन गरेको छ। शिक्षक सेवा आयोगबाट निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको मिति 2078 12 महिना 17 गते र 79 3 महिना 11 गते लिएको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा लिखित सामान्य र विषयगत परीक्षामा सम्मिलित भएका उम्मेदवारहरूमध्ये रोल नम्बरको आधारमा दिइआएका उम्मेदवारहरूलाई निम्न मिति, समय र स्थानमा हुने अन्तर्वार्ताको लागि छनौट गर्ने आयोगको मिति 2079 8 महिना 10 गतेको निर्णयअनुसार सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। प्रदेश नम्बर 1 को नतिजा जम्मा 24 जना पास हुनुभएको छ। त्यस्तै प्रदेश नम्बर 2 मधेस प्रदेश, मधेस प्रदेशमा चाहिँ कुनै पनि परीक्षार्थी सफल भएको छैन। यसमा खुलामा 11 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना, अपाङ्ग 1 जना गरी 20 जना माग गरिएकोमा 8 जना विषयगत परीक्षामा उपस्थित हुनुभएको थियो, तर कुनै पनि परीक्षार्थी सफल हुनुभएको छैन यसमा। त्यस्तै बागमती प्रदेशमा चाहिँ खुल्लामा 21, महिला 6, आदिवासी जनजाति 4, मधेसी 4, दलित 1, अपाङ्गता 1, पिछेमा 1 गरी 38 जनाको माग गरिएकोमा जम्मा 2 जना खुलामा छनौट हुनुभएको छ, जम्मा 2 जना। त्यस्तै गण्डकी प्रदेशमा लिखित परीक्षामा 45 जना उपस्थित भएकोमा जम्मा 5 जना पास हुनुभएको छ। गण्डकी प्रदेशको कोटा खुल्लामा 24 जना, महिलामा 6 जना, आदिवासी जनजातिको लागि 5 जना, मधेसी 4 जना, दलित 2 जना, अपाङ्गता 1 जना र पिछेमा 1 जनाको आवेदन माग गरिएको थियो, जसमा खुल्लामा 4 जना र खुल्ला तथा आदिवासी जनजातिमा 1 जना गरी 5 जना उम्मेद्वार अन्तर्वार्ताको लागि छनौट हुनुभएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा खुल्लामा 18 जना, महिलामा 5 जना, आदिवासी जनजाति 4 जना, मधेसी 3 जना, दलित 1 जना, अपाङ्गता 1 जना र पिछेमा 1 जनाको आवेदन माग गरिएको थियो, जसमा 49 जना लिखित परीक्षा विषयगत परीक्षामा सम्मिलित हुनुभएको थियो भने जसमा 5 जना, जम्मा 5 जना परीक्षार्थी अन्तर्वार्ताको लागि सफल हुनुभएको छ, छनौट हुनुभएको छ अन्तर्वार्ताको लागि, जसमा खुल्लामा 4 जना र खुल्ला तथा आदिवासी जनजातिमा 1 जना गरी 5 जना सफल हुनुभएको छ। त्यस्तै कर्णाली प्रदेशमा चाहिँ जम्मा खुल्लामा 13 जना, महिला 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना, दलित 1 जना, अपाङ्गता 1 जनाको आवेदन माग गरिएकोमा यसमा 7 जना व्यक्तिहरू परीक्षार्थीहरू अन्तर्वार्ताको लागि छनौट हुनुभएको छ, जसमा 1 जना खुला तथा आदिवासी जनजाति र 1 जना खुला तथा मधेसी र बाँकी 5 जना खुलामा सम्मिलित हुनुभएको छ, खुलामा पास हुनुभएको छ। त्यस्तै।
सुदूरपश्चिम प्रदेशमा चाहिँ खुल्ला 26, महिला 7, आदिवासी जनजाति 6, मधेसी 4, दलित 2, अपाङ्गता 1 र पिछेमा 1 जनाको आवेदन माग गरिएकोमा लिखित परीक्षा विषयगत परीक्षामा 78 जना सम्मिलित हुनुभएको थियो भने जसमा 11 जना चाहिँ अन्तर्वार्ताको लागि, सरी 14 जना चाहिँ अन्तर्वार्ताको लागि छनौट हुनुभएको छ। अन्तर्वार्ता कार्यतालिका। प्रदेश नम्बर 1 का सबै उम्मेदवारहरू अन्तर्वार्ता हुने स्थान, मिति र समय। प्रदेश नम्बर 1 का सबै उम्मेदवार शिक्षा विकास निर्देशनालय धनकुटा, मिति 2079 8 महिना 28 गते बिहान 8 बजे। बागमती प्रदेशका सबै उम्मेदवार शिक्षा विकास निर्देशनालय हेटौँडा, 2079 8 महिना 28 गते बिहान 8 बजे। गण्डकी प्रदेशका सबै उम्मेदवार शिक्षा विकास निर्देशनालय पोखरा। लुम्बिनी प्रदेशका सबै उम्मेदवार शिक्षा विकास निर्देशनालय दाङ। कर्णाली प्रदेशका सबै उम्मेदवार शिक्षा विकास निर्देशनालय सुर्खेत। सुदूरपश्चिम प्रदेशका सबै उम्मेदवार शिक्षा विकास निर्देशनालय दिपाइलमा मिति 2079 8 महिना 28 गते बिहान 8 बजे अन्तर्वार्ता हुनेछ। लिखित परीक्षाको नतिजामा चित्त नबुझी पुनर्योग गर्न चाहने परीक्षार्थीहरूले मिति 2079 8 महिना 18 गतेसम्म कार्यालय समयभित्र आयोगको कार्यालय सानोठिमी भक्तपुरमा रु 350 राजस्व दस्तुर राष्ट्रिय वाणिज्य बैङ्कको खाता नम्बर 1000200010000 कार्यालयको कोड 350213303, कार्यालयको नाम शिक्षक सेवा आयोग र राजस्व शीर्षक नम्बर 14224 मा बुझाई प्रवेशपत्रको प्रतिलिपि सहित निवेदन दिन सकिनेछ। अन्तर्वार्तामा उम्मेदवारले ल्याउनुपर्ने कागजातहरू र अन्य जानकारी। आफ्नो अन्तर्वार्ता हुने दिन प्रत्येक उम्मेदवारले अन्तर्वार्ता केन्द्रमा अनिवार्य रूपमा व्यक्तिगत विवरण फारम भर्नुपर्नेछ। 2. उम्मेदवारले दिएका सकल कागजात र सबै सकल कागजातका एक एक प्रति प्रतिलिपि आफैले प्रमाणित गरी फाइलसहित पेश गर्नुपर्नेछ। नागरिकताको प्रमाणपत्र, प्रवेशपत्र, अध्यापन अनुमतिपत्र, सम्बन्धित तहको लागि तोकिएको शैक्षिक योग्यता र सम्बन्धित विषयको माथिल्लो शैक्षिक योग्यता भएको सोको ट्रान्सक्रिप्ट, विदेशी संस्थाबाट शैक्षिक उपाधि हासिल गरेको भए समकक्षताको प्रमाणपत्र, हालसालै खिचिएको पासपोर्ट साइजको एक प्रति फोटो, शिक्षा सम्बन्धी विषयमा कम्तीमा 10 महिने तालिमको प्रमाणपत्र, शिक्षाशास्त्र संकायबाट प्रमाणपत्र तह वा सोभन्दा माथिको शैक्षिक योग्यता हासिल गरेको हकमा त्यसलाई तालिम मानिनेछ। सम्बन्धित तहमा अविच्छिन्न रूपमा स्थायी वा राहत अनुदान कोटा अन्तर्गत शिक्षक पदमा सेवा गरेका उम्मेदवारले सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख वा सम्बन्धित स्थानीय तहको शिक्षा शाखा प्रमुखबाट प्रमाणित गरिदिएको सेवा प्रमाणित पत्र। उम्मेदवारले ल्याएका सबै सकल प्रमाणपत्रका प्रतिलिपि, अविच्छिन्न सेवा प्रमाणितको सकलै कागजात र आयोगबाट उपलब्ध गराइएको व्यक्तिगत विवरण फारम सहितको कागजातहरूको पञ्जीकरण तयार गरी पेश गर्नुपर्नेछ। धन्यवाद। यदि यस युट्युब च्यानलमा यस्तै शिक्षक सेवा तथा लोकसेवा आयोगका सूचनाहरूको लागि यदि यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।